आमा, आउने बित्तिकै खानु थाल्यौँ त नि हौ।
हेरौँ न, खेतभन्दा धेरै मान्छेसँग गर्नु त।
पत्याएको होइन मलाई।
हेलो, सेवारो, नमस्कार, वेलकम अनि welcome back my YouTube channel। अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ असार स्पेसल, यति धेरै स्पेसल छ। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ स्किप नगरी हेर्नु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। आज चाहिँ हाम्रो यो मेन कार्यक्रममा उपस्थित भइसकेको छौँ हामी। आज चाहिँ धान रोप्ने कार्यक्रम। अनि यो धान रोपाइ चाहिँ हाम्रो डाँडा घर सन्तानको हो ल भनेर। अनि यो धान रोपाइमा सबैभन्दा मेन क्यारेक्टरमा हुनुहुन्छ मेरो दिदी। परिचय दिनु दिदी लु।
नमस्ते, धान रोप्न आएको म उर्मिला जोगी, बालुचोकको।
म चाहिँ रबिना लिङ्देन। अनि हाम्रो
म चाहिँ खेतको धनी अरे।
जयन्ती आङदम्बे। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ फाइनली गाइज। अनि उ तलतिर देख्न सक्नुहुन्छ, गोरुको सट्टामा चाहिँ अहिले ट्र्याक्टर छ ल हाम्रो गाउँघरमा चाहिँ। छत्रे क्याप लाउनेहरूलाई म तलै गएर देखाउँछु। दिदी, जाउँ हामी।
रोप्नु जाने?
अँ, जाउँ दिदी हामी ल। आउनुहुन्छ बुहारी? बनिएको होइन दाजु। उही शीतलमा बस्नु नि त दिदी अनि तपाईँ। अनि चाहिँ हाम्रो डाँडा घरे भीमले लिएको हो नि त यो खेत चाहिँ अहिले। अनि टक्क हामी चाहिँ यहाँ डन भएर आइसक्यौँ। यहाँ हेर्नु न, बिउ पनि लामो लामो रहेछ होइन दिदी?
ओ, लामो लामो नि, काट्ने बेला भएको। सिसै सिसा छ है कान्छी यहाँ हेर्नु।
ए हो त रहेछ दिदी। दिदी पक्रिनु त, अब लुङ्गी चाहिँ छोट्याएर जान्छौँ। लुङ्गी छोट्याएर। अर्को रोपारे पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो दिदी त्यहाँ गइसक्नुभयो।
धानको बिउ नरोपी गएको रोपाएको।
जानु जानु दिदी। अनि भिमेको छोरो कान्छो बाउसे, हाम्रो दाजु कान्छा भाइहरू। आज चाहिँ क्यामेरा पनि कति राम्रो देखिरहेछ हौ। पछाडिको हरियोले होला।
अहिले फेरि भरे साता सेलाउँछ होला। यहाँ भ्यालल्लै।
आमा, आउने बित्तिकै खानु थाल्यौँ त नि हौ। ओ चेसे। सेसे होइन, त्यो चाहिँ चेसे होला अरे। ऊ माथि बाइकमा छ हौ। सेन्ताङ कान्छा नि। ऊ माथि छ। आऊ, आऊ, कान्छा।
जुम गरेर।
जुम गरेर हाँस्दैछ यस्तो गरेर।
चिसो पनि छ, काँक्रा पनि छ।
तर कति मजाको हुन्छ नि मौसम, शीतल। के भन्नु मम्मी? नगरौँ होला यस्तो थतर्केर। खुट्टा लडायो। लड्छ होला। नानी, बिउ लिएर आइज नानी, ऊ माथिदेखि। बिउ फ्याँक त कान्छा, कतिको फ्याँक्दो रहेछस्? कहाँ छ? राम्रो है, राम्रो आलीहरू एकदम राम्रो, राम्रो। दामी भएको छ है, दामी। नजाने ट्युसन अरे कसैलाई फेरि। स्कुल लाग्दैछ र।
ओके बुहारी, ल ल ल ल बुहारी ल।
दुश्मन चाहिँ नभन्नु, यता आउनु, यता। यहाँ।
बिउ त यसरी कुचेको नि।
त्यो माटो धेरै नथुपार्नु छेउछेउमा, गाडीहरू धौँसो हुन्छ।
है, काटेको।
यो।
कुन? मसलो?
यहाँ त खनेको थिएन त्यो।
त्यो उता पनि खनौँ है कान्छो दाइ।
यहाँ हेर्नु न, यसो भन्नुपर्ने छ नि त।
छेउछेउ लाँदा हुन्छ। छेउछेउ लानुपर्छ, अब एक जोडा मकै भएछ।
यो हलो त कतिको तल पुर्याउनुपर्छ। तल बाटो बाटो तल निकालेर तल घुमाएर ल्याउनु।
कहाँ?
बोरिङमै राख्छ कि हलो?
स्टोरमा राखिराख्दा पनि गाडी
काँचो काँचो छ नि।
तल पुऱ्याउनु पर्ने छ अहिले त।
त्यहाँ त्यो एउटा ढुङ्गा राख्लाको हो।
यहीँ तल।
त्यो ढुङ्गा एउटा राख्छ त्यो सामान।
यहाँ अलिक पानी पुग्नु
हुन्छ, हुन्छ। त्यो हुँदैन।
बिउ त सानो खोलिएन छ त।
बिउले यति मुठा पुग्दैन क्या। पर त्यो उसमा छ, उसमा छ बिउ। होइन नि। त्यो उसमा छ, अब जुन भए पनि त्यो अर्कै खालको बिउ होला, यसले
यति मात्र हो, अलिक अझै पातलो गरेको थिएछ नि। होइन, त्यतिको त रोप्नु पर्छ।
त्यो अर्को बिउ छ नि।
पुगेन भने त्यही अलिकति
तल्लो गरामा नरोप्नु पर्छ।
पर त्यो
त्यो भ्याएको त त्यत्रो मिसिनले पिटी पार्दा नि उफ्रिँदैछ यहाँनिर।
त्यही दुईटा खोज्छ।
म चाहिँ खाँदिनँ।
त्यो तल्लोपट्टिको माटो।
जाँड भनेको मिस। जाँड, जाँड।
भनेपछि त तपाईँले अहिले आएर चाहिँ तपाईँले यो कुरा गरिदिने।
होइन हौ, मलाई त भ्याउँदै जस्तो लाग्यो।
यसो गर्नुपर्छ नानी हो, यहाँ हेर।
उता त भइरहेको छ, झन् राम्रै होला नि पानी। यस्तो भयो क्या बिउ।
अलिक बिस्तारै रोप्नु भनेको।
अब हामी बस्छौँ नि।
एकछिन बस्छौँ है हामी, क्यामेरा।
Bye bye.
यो टिप्ने भयो।
आलीमा हेर, यहाँ झार निस्किरहेको छ। ढोड होला नि। एकैछिनमा सम्म बनाएर पानी कुद्ने बनाउनु पर्ने भयो।
यहाँ त पानी छैन त अनि।
माथि। डोरीले गर न, लड्छन् होला नि भगवान्, मलाई मर। डोरीले तान होला हौ। हेर गोरु उकालेको केटाहरूले, साह्रो पर केटाहरूलाई दाजु। हो, भयो, भयो। कहाँ हिँडेको तिमी?
चप्पल हेरेर हाँसेर।
यो भ्लग चाहिँ कसैले नछुटाउनु होला, एकदम राम्रो निस्केको छ ल।
त्यहाँ डोरीले बक्सै लगाएको त।
Thank you भन्नु अरे नि ओके।
आउन दिदी, यहाँ बसौँ, आसन ग्रहण गरौँ।
धान काटेको बेलामा
खोइ गाडी कुदो है, गाडी कुदो। साँच्चै एउटा भिडियो बनाउँदा त हुन्थ्यो नि हौ हामी पनि।
कसले आज मासु दिन्छु भनेको नि त।
ए खाजा टोलीहरू आइपुगे है भनेर, तर खाजा खाने काम चाहिँ गरेको छुइनँ ल।
यत्रो गरा रोपिसक्नु अनि
कति छिटो भयो हुनु चाहिँ दिदी। ए छोड्नु न भन्नेको जस्तो लागेर चाहिँ मैले यता ल्याइदिएको थिएँ।
छानेर लग्नु फुपू पनि लाग्ने होला झोलामा
झोलामा एउटा मात्र छ दिदी।
एउटा मात्रै छ। उसलाई बाल्टी छ लिएर आएँ ऊ त्यहाँबाट।
ओर्मा दिदीको मकै केजी चाहिँ गयो ल दिदी। यतै राम्रो देखिँदो रहेछ हौ।
सानो सानो खेत रोप्ने जन्चीहरू हुँदैन, खेतभन्दा धेरै मान्छेसँग गर्नु त।
यता बाजेको चाहिँ हामी सक्छौँ आज पत्याएको होइन मलाई आकाङ्क्षा तिमीले
3जना 4जना 5जना 6जना सबै भनिसक्दाखेरि
हाम्रो बिचमा हुने चाहिँ हाम्रो डाँडा कान्छी बुहारी है, परिचय गराउँदै गराउँदै लाग्यो ल। अब चाहिँ धान रोप्नु हाम्रो नयाँ बेहुली बुहारी कसो त म नरोप्दिनँ भनेर बस्नु भएको छ झप्पसँगले ल।
खुट्टा
ढुङ्गा
अघि बिहान उयो देख्दै थिएँ यहाँ बाँसको टुक्राहरू
अरू बेला भर्खर फ्याँकेको हुन्छ क्या जस्तो पाइ त्यो। ए लु मजा आउँदो रहेछ।
जत्ता छोड्दै पनि बसिहाल्छ यहाँ माटै माटो छ कि।
हेर इलामको मान्छेलाई
के लफडा आइलाग्यो हौ?
के भयो बिग्रियो फेरि? राम्रो राम्रो
कसो नगर्नु ल।
कोदालोले सलमाने कोदालो
बिउको कुरो त
त्यतापट्टिबाट होइन हौ, त्यतापट्टिबाट अन्त अहिलेको जस्तो
त्यो सब यता होइन
अस्ति उखेलेको बिउ हो कि क्या हो यो?
सुन्नु एकछिन एकछिन है, बुहारी यो अर्को बिउ हो है ल।
एकछिन ल फुपू यता यता लाइन मिलाउँदै आउनु ल।
म बिचमा हाल्दै आउँछु ल बुहारी।
लाइन मिलाऊ है।
यता फेरि आइहाल्छ।
अब नयाँ सुरु ल।
त्यता त हो त्यो। यो चाहिँ ए यो पनि रोप्नु,
नयाँहरू अँ यो रोप्नु कस्तो टुप्पी भएको भनेको
त्यसको टुप्पी भाँचेर रोप्नु बुहारी। यो निकै लामो देख्नु अरे। अनि एक दुई दिनमा
त्यतिले
त्यस्तो पऱ्यो।
के भएन? होइन भइरहेछ। तिमीहरूले
तिमीलाई त धान रोप्नु लगाउँथ्यौ
मलाई पत्याएनौ नि त अनि रोप्छु भनेर।
मिल्छ
कस्तो नरोप्नु कस्तो यस्तो फोटो खिच्दौ त अब दुईजनाको एउटा
रोप्नु हुँदो रहेछ।
ऊ त्यहाँ भिडियो बनाइसकेको छ नि हौ, फोटो किन खिच्नु?
दुईजनाको फोटो यस्तो खिच्दौ त। पहिला पहिला त साह्रै रहर गर्थ्यो, आजभोलि त किन लगाएको?
फोटो खिच्नु।
मन परेन त। मन परेन तर नि यो मेमोरी हो मिस। मेरो चप्पल त्यहाँ छ। लु जाउँ है दिदी बहिनीहरू सबैजना।
जाउँ जाउँ, हिँड्नुको हिँड्नु, हामी सबै कुरा लिएर आउँछौँ।
ल ल जियौँ।
हिँड्नु कि अब तपाईँ कति बेला पुग्नुहुन्छ?
अँ म पुग्छु। यो हरियो मकै चाहिँ लानु पर्थ्यो भरे एकछिनमा ल, भरे एकछिनमा ल।
अनि कि यो राखेँ यो दिदी
हरियो सबैभन्दा वान्टेड चप्पल चाहिँ यहाँ छ ल। यहाँ हेर्नु न।
यहाँ डोकोमा लगाइदेऊ न।
ए ल बुहारीहरू तपाईँहरू यतादेखि जानु, म टमाटर मागेको थिएँ नि त मैले साँच्ची।
राम्रो त्यहाँकै। हजुर। ए ल टिप्दै जानु ल बिस्तारै।
अँ
म त उता पर डोकोमा एउटा एउटा केही छैन फुपू।
तर केमा लाउँ उयो बाल्टीमा के छ बुहारी? हो त्यो दिन त बुहारी।
यताबाट जान्छु ल घर।
ए फुपू सबै आफ्नो जोगाउनुतिर लाग्यो त होइन दिदी?
त्यहाँ ऊ त्यहाँ साथी बिटी पनि जान आँटेको।
होइन मैले त्यसो भनेको
यहाँ डोकोमा लगाइदिउँ मलाई। यसमा होइन कान्छी परबाट जाउँ न।
यसमा लाग्यो।
अन्त टिप्नु के?
लु गयो बुहारीहरू सबै दिदीहरू ल लु दिदी।
ल।
हेर्नु न यहाँदेखि लान्छु म टमाटर। काँडाले चाहिँ घोच्छ होला हौ। हेर्नु न फुल कति मजाले फुलेको छ। घरको मान्छे कहाँ पुगे कहाँ पुगे। हेर्नु टमाटर। यो बारी चाहिँ यस्तो रुखो भइसकेको थियो, तर राम्रो मान्छेले हातमा लिए भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ क्या। बारीदेखि लिएर हरेक कुराहरू पनि म यसो अनुमान गर्छु कि राम्रो मान्छेको हातमा पऱ्यो भने चाहिँ रानी, नराम्रोकोमा पऱ्यो भने खरानी भनेको कुरा चाहिँ सही हो जस्तो लाग्छ मलाई। किनभने यो ठाउँ चाहिँ अब पहिला चाहिँ यस्तो थियो, फेरि अब यो सोच्नुहुन्छ कि भिडियो हेरेर हामीले कमाउँदा चाहिँ के राम्रो थिएन भनेर, तर होइन त्यतिखेरको र होइन यतिखेरको तपाईँहरूले नै आफै विचार गर्नुहुन्छ कति राम्रो छ। टमाटर यति भयो अनि हामी चाहिँ फर्क्यौँ। हामी मतलब म, यो चाहिँ मेरो बाजेले रोप्नु भएको नस्पाती हो, हेर्नु न फल्दैछ यत्रो। यो चाहिँ गुलियो नगुलियो खालको छ क्या। म तपाईँलाई नजिकदेखि देखाइनँ, मेरो बाजेको चिनो हो त्यो नस्पाती चाहिँ, नामको चिनो भन्दै। उफ। अनि यता चाहिँ भने दाजुहरूले गर्नुहुन्छ। ट्याक्कै आइपुग्यौँ हामी यसरी यसरी। नमान लाज आँच अघि आएर हात खुट्टा धुन थाले कसै कसै। लु है लु बुहारी गएँ ल म नानी। अँ गएँ।
ल नबस्नु होला।
अँ म तल आज घर जानु, तल घर जानुपर्ने छ र अलिक हतार हतार गरेको ल। गएँ कान्छा। ओके। अँ है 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 के गर्दैछन् फेरि? ए हाम्रो तुमी ए भाउजू ओके ओके गयो गयो गयो। मौसम चाहिँ यस्तो राम्रो भएको छ आजको दिन। ओ तल हाम्रो रुममा दिदी जानुहुँदैछ। तिमीहरूको भोलि कुन हो? हँ
हाम्रो इङ्ग्लिस
हिलो होइन होला त। मैले चाहिँ मलाई आफूलाई नै देखेको र मैले चाहिँ आफूलाई नै देखिरहेको छुइनँ। तपाईँहरूले देखिनुभयो भने ठिकै छ भनेर आजको दिन चाहिँ यस्तो भयो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होला? यहाँदेखि उता उताको भिडियोहरू पनि समेट्दा चाहिँ हुन्थ्यो, तर होस् रोपाइको चाहिँ रोपाइमै होस् भनेर यस्तो तरिकाले भिडियो बनाएँ। फुल भ्लगहरू चाहिँ नबनाएको कारण चाहिँ यो मिनी भ्लगहरूले चाहिँ राम्रो इन्कम गरिरहेको छ ल भन्नु जस्तो नै, त्यस्तो पनि होइन। तर आमा हेर्नु त कस्तो डरलाग्दो देखेको रहेछु म। हामी चाहिँ घरमा आइपुग्यौँ। हामी मतलब म घरमा आएँ, अब नुहाइधुवाइ गर्छु। अनि यहाँदेखि उताको भ्लग चाहिँ भरे हेर्नु ल कस्तो खतरा हुन्छ। मिनी भ्लग भए पनि हेर्नु आएर। आजको दिन यस्तै भयो। Thanks for watching, bye bye, take care, love you.